बिहान उठेर चाहिँ अहिले आएको छैन कि, अन्त यहाँ यता फर्सीको हालत यस्तै, घामले एकदम घाम पुरा लागेको कारणले गर्दा हेरिहाल्नुहोस्। यो चाहिँ भेज मोमो चाहिँ के को भनेर तपाईँहरूले सोच्नुहुन्छ होला है। यो चाहिँ ओके 6वटाको 60 रुपिस 1 केजी।
हेलो, अब सुत्दा छ।
यहाँ हेर्नुहोस् न, अस्ति रोपेको फुलहरूको अवस्था यस्तो हुन्छ। गुड मर्निङ, गुड मर्निङ। आज चाहिँ यस्तो छ है दिनहरू, पानी पर्ला जस्तो छ, घाम लाग्ला जस्तो पनि छ हो। यहीँ कुखुरा। अब म चाहिँ ड्युटी जान लागेको है, हेरिहाल्नु होला। Good morning, good morning, welcome back Lopchunbu vlog. तपाईँ सबैजनालाई मेरो यो च्यानल लोप्चुनबु ब्लगमा स्वागत छ र आज भिडियो सुरु गर्न गइरहेको छु। के कसो हुनेछ तपाईँहरूलाई पनि म सँगसँगै लगेर आजको भिडियो देखाउने छु। र आज चाहिँ आजको मौसम देखिहाल्नु होला, यस्तो छ हो। यहाँ मेरो छोरी यसरी आउँदैछ, हेरिहाल्नुहोस्। यहाँ उत्कर्ष पख्ला चलेर सिकस्त भइरहेको छ, सिकिस्त भएको छ भनेको चाहिँ अब बिमारी छ भनेको मेरो छोरा। बहिनी के भन्नु छ? गुड मर्निङ भनिदिनु सबैजनालाई।
गुड मर्निङ
सबैजना
सबैजना।
ल बाई बाई, आपा ड्युटी जानु आँटेको भएको भन न।
अब दुधी बाबाई।
Bye bye. पानी थाप्दैछ यहाँ हेर्नुहोस् त, यी अस्ति पनि लडेको यहाँ हो। यी ममाकोबाट धुला खान्छ होला आज चाहिँ हेरौँ। अब ममाकोबाट धुला खान्छ, यहाँ आउँदैछ पछि पछि। यहाँ हेर त, यहाँ मामा आउँदैछ है।
अब यो रोप्छु।
आमा फुलहरू हेरिहाल्नु कस्तो स्टाइल।
फुल होइन हौ, करेला हौ।
ए अँ यो
तल जोजोहरूको ल्याएको चित्ते करेला।
उयो करेर रहेछ।
यहाँ मर्छ भनेर यहाँ रोपेको।
तिते करेली झिम्काउँदै परेली, तिते करेली।
जोजोहरूको त लहरा गइसकेछ। उदाइहाल्यो नि।
बिहान उठेर चाहिँ अहिले आएको छैन कि, अन्त यहाँ यता फर्कन चुलामा आएको चाहिँ यसरी फुक्दैछ हो। नभए चाहिँ बाजेले बिहानै फुकिदिन्थ्यो नि त, कति बाजे हुँदा कति सजिलो हुन्थ्यो हो। कस्तो लाग्दैछ बाजे नहुँदा?
अघि हरेस हुँदो रहेछ।
अन्त सुनिहाल्नु होला, घरमा बुढाबुढी चाहिँ हुनुपर्छ है।
घरमा बुढाबुढी चाहिँ हुनुपर्ने।
यहाँनिर बिचरा बाजेले यो आगोहरू फुकेर पानी तताएर दानाहरू तताइदिन्थ्यो। अहिले मेरो बुढी आफै पढिरहेको छ हो।
काम पर सघाउनु जाँदा त अन्त आएर हतार हतार दाना दिनुपर्छ।
सुनिहाल्नु होला कुरालाई।
आपा थियो भने त दिइहाल्थ्यो।
यहाँ हेरिहाल्नुहोस् न, दही बेचेर आएको हो। दही दुध बेचेर चाहिँ बट्टा खाली बट्टा लिएर चाहिँ घरतर्फ लाग्दैछु हो। के गर्नु, बस्तीमा बसेपछि अब खाएर उफ्रेको चाहिँ हामी चाहिँ दही चाहिँ है, दुध चाहिँ दही बनाएर चाहिँ बेच्ने गर्छौँ है। दही बट्टा हेरिहाल्नुहोस् खाली, यो चाहिँ दही बेचिसकेर पनि आएको। र हेरिहाल्नुहोस् म चाहिँ घर आइपुगिसकेँ। साँझ पर्न लाग्यो हो। अब फेरि घरमा गएर चाहिँ घाँस कटाइ हुन्छ गाइस। गाईलाई घाँस दिएन भने त दुध दिँदैन हो, दुध दिएन भने यस्तो दही बनाउनु सकिँदैन होइन। है मेरो छोरीलाई चाहिँ एउटा बाहिर देशबाट मगाइदिएको फोन है, एकदमै दामी छ, हेरिहाल्नुहोस् है कस्तो रहेछ।
हेलो हेलो हेलो, अब सुत्दा छ। अन्त अब नाच बसिरहेको छ। अन्त मलाई बसिरहेको छु। पढ्नु भएको आसेङ
ठिकै हुनुहुन्छ भन,
ठिकै हुन्छ।
मैले नयाँ फोन किनेँ नि भन,
नलाई फोन खोल्ने राखेर।
राखेँ ल भन, काटा फोन। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो नेपाली झ्यालमुडी दाजु है, कालिम्पोङमा उहाँले झ्यालमुडी बेच्दै हिँड्नुहुन्छ है। एकदमै मिठो छ उहाँको झ्यालमुडी। तपाईँहरू पनि कहीँ कतैबाट कालिम्पोङ घुम्न आयो भने तपाईँहरूले यहाँ दाजुबाट झालमुडी खान सक्नुहुन्छ। एकदमै दाजुको चाहिँ सबै ऊ आफै बनाउनु ह्यान्डमेड हो है, मसलाहरू सबै उहाँ आफै बनाएर चाहिँ झालमुडी चाहिँ हाम्रो कालिम्पोङ बजारमा बेच्नुहुन्छ है। उहाँको झालमुडी चाहिँ एकदमै टेस्टी छ गाइस है। तपाईँहरू पनि कालिम्पोङ आउनुभयो भने उहाँकोबाट एकपल्ट झालमुडी खाएर जानुहोस्, एकदमै मिठो बनाउँछ भनेर भन्छ। यहाँ हेर्नुहोस् भाइ मात्रै हेर्नुहोस् केटाहरूको हो, यहाँ हेरिहाल्नुहोस्। यो चाना मटरहरू त भइगयो होइन, अरू मसलाहरू चाहिँ उहाँले यो हेर्नुहोस् ती बदामहरू आफै भुटेर बनाएर हो। यो हेर्नुहोस् चटपट सबै यो दाजुले चाहिँ आफै घरमै मसला बनाएर चाहिँ उहाँले चाहिँ बेच्नुहुन्छ। ल हेर्नुहोस् है। यो चाहिँ साथीहरू, यो चाहिँ हाम्रो चाहिँ बेलुकाको इटिङ फिटिङ डिनर हुँदैछ हो। उत्कर्षले चाहिँ एकदमै भेज मोमो खान्छु भनेर चाहिँ आज भेज मोमो उसको ममाले बनाइदिनु भएछ हो। हेरिहाल्नुहोस् soup, veg soup, organic soup, organic momo अनि अर्ग्यानिक हाम्रो उत्कर्ष हो।
organic. organic. ए
अन्त कतिवटासम्म खानु सक्छ तपाईँले मोमो?
100, 100 होइन 50।
50। मोमो कम्पिटिसन भयो भने चाहिँ 50वटा खान सक्छौ? ए देख्नुभयो होला गाइस है, हाम्रो मेरो छोरा चाहिँ भयङ्कर खाइन्छ मोमो चाहिँ। उसले चाहिँ यो भेज मोमो खान्छ हो, अन्त त्यहाँदेखि मासु खाँदैन, तर मासुको मोमो चाहिँ जोटलै डम्साउँछ फेरि हो। अचम्मै छ नि। नर्मल मासुहरू दियो भने चाहिँ माछा मासु केही खाँदैन हो,
आज फ्राई गरेको
फ्राई गरेको मासु हल्का खान्छ र सब्जी बनाएको मासु खाँदैन हो। अनि के भन्छ उयो चाहिँ खान्छ, मोमोसँग चाहिँ बिफ पनि खान्छ, चिकन पनि खान्छ हो। गुड बोय छ, हेरिहाल्नुहोस्। बहिनी चाहिँ स्लिपिङ। र अब हामी चाहिँ यो एकदम अचार हेरिहाल्नुहोस्।
भात चाहिँदैन।
आज के को अचार हो, के को अचार हो यहाँ?
पुदिना
मेरो मिसेसले के भन्दैछ, टमाटर धनियाँको अचार अरे। ऊ खाना पस्किनु पनि बिजी छ हो, बेसी मोमो मात्रै खानु भने ग्यास हुन्छ भनेर चाहिँ खाना पकाउनु लगाएको हो। हाम्रो उत्कर्षले चाहिँ खाना खाँदैन अरे।
म खाइनँ
म चाहिँ मामा आयो मेरो हो। हेरिहाल्नुहोस्।
ममा, मैले यो खानु खाँदा हुन्छ।
मिसेस चाहिँ भटाभटी खाना पस्किँदैछ हो। सब्जी चाहिँ के बनाएको छौ?
मासु माछा
माछा अरे। आमा, रेली खोलाको माछा ल्याएर पकाएछ मेरो बुढीले हो।
तपाईँ र म एकैमा खाउँ ल। यो उयो चाहिँ म खान्छु है, पुच्छर चाहिँ।
ए हो, माछाको पुच्छर, माछा बनाएको छ आज चाहिँ हो। अनि माछाको पुच्छर चाहिँ मेरो बुढीले खान्छ अरे, पानी पौडी खेल्नु सकेन अरे हो। अन्त माछाको पुच्छर चाहिँ मेरो मिसेसले खान्छ अरे गाइस, किनभने पानीमा पौडी खेल्नु सक्दैन क्या हो। त्यस कारणले गर्दा माछाको पुच्छर खायो भने चाहिँ माछा जस्तै खेल्नु सक्छु भन्छ क्या।
तैरिनु तैरिनु।
हेर्दै गर्नुहोस्
सेप्टेम्बर
आजको भिडियो कस्तो हुँदैछ हो। आमामामा, यहाँ रेडी खाना साना ल्याएर। अन्त मोमो खाने कि खाना खाने हो?
खाना पहिला।
आमा, खाना खाने, त्यहाँदेखि चाहिँ यो मोमो खाने। हेरिहाल्नुहोस् मोमो रेडी हो। बहिनी चाहिँ सुतिरहेको छ, विश्वास हुन्छ जहिले पनि बहिनी सुत्दिन्छ हो। हामी चाहिँ ढिलो ढिलो खान्छ नि त खाना। अहिले हेर्नुहोस् टाइम कति भयो, यहाँ हेर्नुहोस् टाइम ए 9:15
9:15।
आज मात्रै ढिलो भएको, मोमो बनाएको दिन जहिले ढिलो हुन्छ।
आज मात्रै ढिलो अरे हो। मोमो बनाइदिन्छ जहिले पनि यस्तो लेट हुन्छ। टेस्टी भएछ मैले पकाएको।
उसले पकाएको अरे हौ।
कसरी फर्केछ हौ? खतरा खाइन्छ तर मेरो छोरोले।
कस्तो भएछ? Thank you ममा पनि छैन।
कस्तो भएछ छोरा?
मैले जबरजस्ती गरिकन छ भने
अब यहाँ हेर्नुहोस्, यहाँ मोमो, माछा, सुप सबै एकैचोटि खाने हो। यहाँ माछा चाहिँ मेरो मिसेसले पकाएको कस्तो पकाएको छ अलिक खाएर। नमे मेरो बुढीले जति कसले पनि खाना बनाउँदैन है गाइस।
सर्काएको होइन कि भर्खरै बनाउँछ खाना चाहिँ। एक थाल खाने जग्गामा दुई थाल खान्छ यसरी।
छोरा चाहिँ हेरेको हेरेकै।
म डल्ला खाइने, मोमो खाइदिन्छु एकचोटि।
अब त ओठा ठुक्छु ल।
खतरा छ है खुवाइ चाहिँ। यो अर्ग्यानिक अचार, के को अचार हो?
टमाटर र धनियाँ।
टमाटर र धनियाँ। यिनीहरूले चाहिँ धनियाँ र टमाटर चाहिँ ग्यास हुँदैन नि त। यो त मोमो खायो, माम खायो। यो चाहिँ भेज मोमो चाहिँ के को भनेर तपाईँहरूले सोच्नुहुन्छ होला है। यो चाहिँ स्कसको है। यो चाहिँ
कसम।
पहिलो पटक हामी चाहिँ यहाँनिर चाहिँ नङ्गी खाएको हो, अनि तल जोजोहरूबाट ल्याएको। तपाईँहरूलाई पनि कसैलाई चाहिन्छ भने चाहिँ मसँग सम्पर्क गर्नु सक्नुहुन्छ। इस्कुस चाहिँ एकदम लटरम्मै फलिरहेछ, तपाईँहरूलाई देखाउँछु भोलि पर्सिको भ्लगमा है। र इस्कुसको
सन्डे।
केजीको चाहिँ तपाईँको 60 रुपिस अन्ली, ओके। 6वटाको 60 रुपिस 1 केजी। फर्सीको हालत यस्तै, घामले एकदम घाम पुरा लागेको कारणले गर्दा फर्सीहरू पनि यस्तो भइरहेछ। यो बनाना हेरिहाल्नुहोस्, कस्तो मजाले फलेको छ बनाना। यसलाई चाहिँ दामी भइरहेछ, किनभने गरम जग्गामा हुने चिज हो कि, गरम भएको बेला चाहिँ दामी छिपिन्छ नि त बनाना चाहिँ हो। हेरिहाल्नुहोस्, देखिहाल्नु होला है बनानाहरू। केराहरू चाहिँ गरम जग्गामा हुने चिज हो नि त, त्यस कारणले गर्दाखेरि चाहिँ एकदमै दामी भइरहेछ बनानाहरूलाई है। र गाइस आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है कमेन्टमा भन्नुहोला, र यसरी नै माया सपोर्ट गरिदिनुहोस् मेरो यो च्यानल लप्चन ब्रो भ्लगलाई भन्दै आजलाई यति नै। फेरि पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्म तपाईँ सबैजनासँग बाई बाई।